नमस्कार, स्वागत छ दर्शकवृन्द, म सुषमा श्रेष्ठ यति बेला यहाँहरूको साथमा छु। रसुवामा आएको डरलाग्दो बाढीले गाउँ प्रहरी चौकीदेखि भन्सार कार्यालयसम्म सबै नै खोलामा परिणत भएको छ। मानिसहरू समयमै भाग्न नपाउँदा ठुलै मानवीय क्षति भएको अनुमान अहिले गरिएको छ। भीषण बाढीपछि सरकारको आपतकालीन सक्रियता तीव्र रूपमा अगाडि बढेको देखिन्छ। त्यसका लागि पीडितको उद्धार तथा खोजका लागि सुरक्षाकर्मी परिचालनदेखि मेडिकल टिमसहित नेपाली सेनाका हेलिकप्टर प्रभावित क्षेत्रमा पठाइएका छन्। विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्रहरू परिचालन गर्न सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आग्रह गरेको छ। नागरिकलाई सुरक्षित स्थानमा सार्न, नदी तटीय सडकमा यात्रा नगर्न र आपतमा 100 अथवा 1234 1234 सहज नम्बर राखिएको छ, यसमा सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। विपद व्यवस्थापनमा सरकारलाई कंग्रेसले पनि पूर्ण रूपमा साथ र सहयोग दिने भनेर पार्टी सभापति गगन कुमार थापाले पनि भनेका छन्। विपदको अवस्थामा भोटेकोशी त्रिशुली नदीको तल्लो तटीय र आसपासको क्षेत्रमा उच्च सतर्कता अपनाउन र सुरक्षित रहन आग्रह गरिएको छ। रसुवाबाट आएको बाढीका कारण चितवनको मनकामना केबल कार आसपासका ठाउँहरू पनि प्रभावित भएको छ भने बाढीको सतह बढ्न सक्ने जोखिमका कारण सुरक्षा सतर्कता सहित त्यहाँ सञ्चालनमा रहेको केबल कार पनि अहिलेका लागि रोकिएको छ। रसुवा बाढीको उद्धारमा जुट्न र गलत हल्ला नफैलाउन पनि सम्पूर्णमा सरकारले र सबै पार्टीका सभापति र अध्यक्षहरूले पनि सम्पूर्ण जनमानसमा यो विपदको समयमा सही सूचना मात्र सम्प्रेषण गर्न र हल्लाको पछाडि लागेर त्रास सृजना नगर्न र सकेसम्म यो दुःखद घडीमा, विपदको घडीमा उद्धार र राहतमा सक्रिय हुन पार्टीका नेता कार्यकर्ताहरूलाई पनि निर्देशन दिएको स्थिति देखिन्छ। रसुवामा बाढी प्रवेश गर्नुअघि नेपाल चीन सीमा नजिकै भूकम्प गएको भन्ने किसिमको रेकर्ड विवरण पनि सार्वजनिक आएको छ। विवरण अनुसार चाहिँ नेपाली समयअनुसार बिहान 8:37 जाँदाखेरि 4.4 म्याग्निच्युडको भूकम्प मापन गरिएको बताइएको छ। र अहिलेसम्म रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको भन्ने सूचना पनि प्राप्त भएको छ। नेपाल प्रहरीका अनुसार बुधबार मध्याह्नसम्मको यो डाटा अनुसार 7 जनाको शव भेटिएको हो। नुवाकोटको नदी किनारमा 3 जना र धादिङमा 4 जनाको शव फेला परेको छ। बाढी आएपछि भागेर पहाडतिर गएकाहरूलाई धुन्चेमा ओसार्ने काम भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। घाइतेलाई धुन्चे अस्पतालमा पुर्याउन थालिएको छ र त्यहाँबाट एम्बुलेन्स मार्फत काठमाडौँ ल्याउने तयारी पनि गरिएको छ। हामीले दृश्यमा रसुवाको बाढी र त्यसपछि आएका विपदका यो अवस्थालाई पनि यहाँहरूमा देखाइरहेका छौँ। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नुवाकोट, धादिङ सहितका जिल्लामा ठूलो क्षति भएको छ। बाढीले धादिङको बैरेनी बजारमा ठूलो क्षति पुर्याएको छ। बाढीले घर, टहरा, झोलुङ्गे पुल लगायत सबै बगाएको छ। बाढीले धादिङ सदरमुकाम जोड्ने फुर्के खोलाको पुल पनि बगाएको छ। यो दृश्य निकै नै कारुणिक, साह्रै पीडादायी यो दृश्य हामीले तपाईँलाई टेलिभिजन स्क्रिनमा पनि देखाएका छौँ। एकाएक बाढीको बहावले बस्ती, त्यहाँको बजार, त्यहाँका संरचनाहरू पूर्ण रूपमा क्षति हुने र संरचनाहरू प्रभावित भएको स्थितिले अब सडक सञ्जाल लगायत सम्पर्क पनि टुट्ने स्थितिहरू देखिएको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीको कारण पत्ता लगाउन नेपालले चीनसँग पनि समन्वय गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढीको मुख्य कारण अहिलेसम्म यकिन हुन सकेको छैन। चीनतर्फको भूभागसँग समेत सम्बन्धित हुन सक्ने भएकोले बाढीको कारण पत्ता लगाउन चिनिया पक्षसँग समन्वय भइरहेको पनि प्राधिकरणले जनाएको छ। मौसमविदहरूले पनि रसुवा क्षेत्रमा मंगलबार साँझदेखि नै ठूलो वर्षा नभएको बताएको स्थितिमा पनि अचानक सामान्य वर्षाका कारण मात्रै यति ठूलो बाढी आउने स्थिति नहुने, हुन नसक्ने भनिएको छ। यति ठूलो बाढी आएको हो वा अन्य कुनै कारणले नदीको बहाव एक्कासी बढेको हो, यो भन्ने विषयमा अझै थप अध्ययन भइरहेको बताइएको छ। भोटेकोशीको जलाधार क्षेत्र चीनको तिब्बतसँग जोडिएकाले त्यहाँ हिम पहिरो, हिमताल वा अन्य कुनै संरचना फुटेको हुन सक्ने पनि अहिले प्रारम्भिक रूपमा अनुमान गरिएको छ र यसैका लागि यकिन के हो अवस्था भन्नको लागि चीनसँग पनि नेपाली पक्षले समन्वय गरिरहेको छ यो अवस्था बुझ्नका लागि।
आज प्रतिनिधि सभाको बैठक पनि आह्वान गरिएको थियो, तर आजको बैठकमा कार्यसूचीहरू परिवर्तन गरिएको छ। आजको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले भोटेकोशी बाढीबारे नै संसदमा जानकारी गराउने, त्यहाँको अवस्था, उद्धार कार्य कसरी अगाडि बढाइराखेको छ, अहिलेसम्म के कस्तो क्षति भयो र यसले पार्न सक्ने दीर्घकालीन प्रभावहरू के छन् र यो अकस्मात आएको बाढीका कारणहरू के के हुन सक्छन् भन्ने विषयमा अहिलेसम्म सरकारलाई प्राप्त भएका सूचनाहरू, जानकारीहरूलाई नै सदनमा प्रस्तुत गर्ने आजको कार्यसूची रहेको छ। बाढी पछिको खोज, उद्धार र राहतका विषयमा भएका प्रयासबारे जानकारी गराउने आजको कार्यसूची रहेको पछि सार्वजनिक भएको संसद सचिवालयको कार्यसूचीमा रहेको छ। आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने भनिएको थियो, तर यो विषम परिस्थितिका कारण आज प्रश्न उत्तरको कार्यक्रम नहुने भएको छ, त्यसलाई स्थगित गरिएको छ र बैठकमा गृहमन्त्रीको जवाफ आकस्मिक समय राख्ने र आकस्मिक समयभित्र चाहिँ त्यहाँ सांसदहरूले बोल्न सक्ने र यसअघि भएका कार्यसूचीहरूलाई हटाएर केही समय संसद बैठक बस्ने भन्ने जानकारी प्राप्त भएको छ। तिब्बततर्फबाट भोटेकोशी नदीमा छिरेको बाढीको जोखिम कम गर्न सरकारले भोटेकोशी, त्रिशुली र नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन पनि अपिल गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक विशेष विज्ञप्ति नै जारी गर्दै अर्को सूचना नआउँदासम्म यी नदीका तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन र सम्भावित जोखिमबाट बच्न आग्रह गरेको छ। दर्शकवृन्द, हामीले रसुवामा आएको यो अकल्पनीय बाढीपछिको क्षतिको विषयमा यहाँहरूलाई जानकारी गराइराखेका छौँ। अहिलेसम्म 7 जनाको शव फेला परेको, नदी तटीय क्षेत्रमा प्रहरीले शव भेटेको भनेर जानकारी गराएको छ। नदी किनारमा भेटिएको हो, तर शवको पहिचान भने भएको छैन। यो परिस्थितिमा अचानक आएको बाढी र यो पहिरोको स्थितिले धेरै नै जोखिम हुन सक्ने, धेरै मानवीय क्षति हुन सक्ने, भौतिक संरचनाहरूले यसलाई प्रभावित पार्न सक्ने र यो विकास र पूर्वाधारहरू जुन विगत लामो समयदेखि लगानी गरेर आम सर्वसाधारणको सहजताका लागि र व्यावसायिक हिसाबले पनि तयार पारेका संरचनाहरू, पुलहरू, बाटोहरू क्षति भइसकेको स्थितिमा फेरि यसलाई अगाडि बढाउन पनि निकै नै धेरै लगानी र धेरै समय लाग्ने स्थिति देखिन्छ र यो मानवीय क्षति धेरै भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि केही बेपत्ता भएकाहरू सम्पर्कमा आएको, कतिपय सुरक्षाकर्मीहरू नै सम्पर्कमा नरहेको, कतिपय त्यहाँ रहेका कामदारहरू, मजदुरहरू, त्यहाँ विभिन्न क्षेत्रमा रहेका मजदुरहरू पनि सम्पर्कमा नरहेको भनिएको छ। यद्यपि त्यहाँका स्थानीयहरू कसरी प्रभावित भएका छन्, कसरी कहाँ उनीहरूले चाहिँ आफ्नो यो विषम परिस्थितिमा कति भाग्न सफल भए, यिनै विषयमा हामी कुराकानी अब गर्दैछौँ। र अहिले हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो न्युज रुमबाटै अहिले यो पछिल्लो घटनाक्रम, रसुवाको बाढी र त्यसपछि सरकारी तौरबाट भएका काम कारबाही र प्रयासका विषयमा जानकारी गराउन हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी जोडिनु भएको छ। विक्रम, आज बिहानदेखिको यो अवस्था र रसुवाको दुर्घटनाले सबैलाई मर्माहत बनाएको छ र यसमा सरकारको भूमिका नै प्रमुख रहने हुन्छ। सरकारले कसरी कार्य गर्यो अथवा कसरी चाहिँ आफ्नो सुरक्षा संयन्त्रलाई परिचालन गर्यो भन्ने आम जिज्ञासा रहेको छ। बिहानदेखिको अवस्था यहाँले के देख्नु भएको छ?
यो बिहान 8:40 बजे तिब्बतबाट आएको भोटेकोशी नदी हुँदै रसुवामा आएको बाढीले, विनाशकारी बाढीले निकै ठुलो वितण्डा मचाएको छ भने रसुवा, धादिङ, नुवाकोट हुँदै चितवनतर्फ पुगेको यो बाढीले अहिलेसम्म कतिजनाको मृत्यु भयो भन्ने यकिन डाटा निकाल्न सकिएको अवस्था छैन। कति जनधनको क्षति भयो भन्ने विषयमा पनि डाटा निकाल्न सकिएको छैन। यद्यपि 7 जनाको मृत्यु भएको भन्ने कुराहरू छ र नेपाली सेनाको तर्फबाट 12 जनाको हेलिकप्टर मार्फत उद्धार भएको भन्ने कुराहरू पनि छ। जसरी बाढी आयो, विनाशकारी बाढीपछि नेपाल सरकारले आफ्ना तद्दत निकायहरूलाई अग्रमोर्चामा राखेर बाढीमा उद्धार तथा राहत पुर्याउनको लागि लागि परेको छ। सिंहदरबारबाट प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना विभिन्न निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सरकारी निकाय सरकारका अङ्गहरूलाई चाहिँ चलायमान बनाएर बाढी प्रभावित क्षेत्रमा खटाइएको भन्ने जानकारी पाइएको छ। र प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको तर्फबाट गर्ने आफ्ना कामहरूलाई विशेष गरी आपतकालीन बैठक मार्फत सुरु गरेका थिए। त्यसपछि राष्ट्रिय विपद न्यूनीकरणको बैठक पनि बसालिएको थियो भने मन्त्रीपरिषद बैठक मार्फत पनि यो प्रभावित क्षेत्रहरूमा राहत उद्धार पुर्याउनको लागि र त्यहाँको अवस्थाको यकिन विवरण निकाल्नको लागि चाहिँ तयारी गरिएको थियो र प्रधानमन्त्री कार्यालयले यसमा मातहतका निकायलाई बिहानैबाट निर्देशन दिएको थियो र अहिले काठमाडौँबाट पनि केही सुरक्षा।
दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी हामीसँग जोडिनु भएको थियो। अहिलेसम्म सरकारले गरेका काम कारबाही र भूमिकाहरूको विषयमा र आज यसै विषयमा संसदमा पनि गृहमन्त्रीले रसुवा बाढी र यसपछिका अवस्थाहरूको बारेमा जानकारी गराउने भनिएको छ। विनोद, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हजुर, अब तपाईँले सरसर्ती भन्दै हुनुहुन्थ्यो सरकारले गरेका अहिलेसम्मको बिहानदेखिको यो विपदको अवस्थापछि र अहिले यो पछिल्लो बाढी रसुवाबाट भोटेकोशीबाट बाढी आयो भनिए पनि यसले अन्य जिल्लाहरूलाई पनि प्रभावित पारेको छ। त्यो हिसाबले सबै ठाउँमा समान तरिकाबाट त्यसका विपदहरूलाई चाहिँ न्यूनीकरण गर्न अथवा मानवीय क्षति कम हुनको लागि प्रभावकारी भूमिकाहरू भएको छ या त्यसमा पनि केही अपुग स्थितिहरू देखिन्छन्, के भन्न सकिन्छ अहिलेसम्मको तयारीलाई लिएर सरकारको?
सरकारले बाढी पछिको अवस्था हेर्ने हो भने आफ्ना निकायहरूलाई संयन्त्रहरूलाई परिचालन गरेको हेर्दाखेरि ठिकै मान्न सकिन्छ, तर जो अनुमान गर्नुपर्ने थियो सरकारी निकायले सरकारले जसरी आफ्नो निकायहरूलाई चुस्त दुरुस्त बनाउनु पर्ने थियो त्यो भने देखिएन। किनभने बाढी भइसकेपछिको सक्रियतालाई हामीले राम्रै मान्न सक्छौँ, तर त्यसअघिको अवस्थामा पूर्व जानकारीमा चाहिँ सरकार यहाँनिर चुकेको जस्तो देखिन्छ। तिब्बतबाट जो हामी आएको बाढी भनिरहेका छौँ, चीन सरकारले पनि हाम्रो गभर्मेन्टसँगको त्यो कम्युनिकेसन नगरेको पनि हुनसक्छ र हाम्रा निकाय जति पनि छन्, हाम्रा संयन्त्रहरू, ती निकायहरूले चाहिँ यो सूचना जुन बाढी आउँदैछ भन्ने पूर्वानुमान सूचनामा चाहिँ अलिकति ढिलाइ भएको भनेर मान्न सकिन्छ।
विनोद, जस्तो पानी परिराखेको थियो यो बर्खाको समय, यस्तो बेलामा चाहिँ जोखिम हुन सक्छ अथवा भनौँ बाढी पूर्वानुमान गर्दाखेरि पनि सतर्कता अपनाउनु पर्छ खोला किनारमा भनेर भनिएको स्थिति देखिन्थ्यो। अब विगतदेखि हेर्ने हो भने रसुवा अथवा भनौँ भोटेकोशीको बहावले क्षति पुर्याएका घटनाहरू पनि दोहोरिराखेको थियो। अहिले यस्तो किसिमको जोखिम आउन सक्छ एक्ज्याक्ट रसुवामै भनेर थाहा नभए पनि यसपटक सरकारले यो अकस्मात आएको यो परिस्थितिलाई सम्हाल्न सक्नुपर्छ भन्ने किसिमको पूर्व तयारी अलिकति कमजोरै हो भनेर मान्न मिल्छ अहिलेको यो स्थितिले गर्दाखेरि?
सरकारले जुन खालको तयारी गर्नुपर्ने थियो त्यो खालको तयारी, पूर्व तयारी चाहिँ नगरेको नै भन्न सकिन्छ। किनभने यसअघि पनि प्रधानमन्त्री मातहत गृहमन्त्रीले पनि विभिन्न क्षेत्रमा प्रभावित क्षेत्रमा चाहिँ आएको थियो। यद्यपि पूर्व तयारीमा चाहिँ कमजोर भनेर भन्न सकिन्छ। यद्यपि बाढी आइसकेपछिको अहिलेको अवस्था हेर्ने हो भने विषयमा चाहिँ हामीले राम्रै मान्न सक्छौँ र सरकारले राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले पनि जो बाढी प्रभावित जिल्लाहरूका लागि आवश्यक राहत सूचना लिनको लागि नागरिकले कसरी सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ नम्बरहरू सार्वजनिक गरेको छ। म त्यो जानकारी दिन चाहन्छु, किनभने बाढी प्रभावित जिल्लाहरूका नागरिकहरूले यसबाट पनि प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, हस्, हजुर
सशस्त्र प्रहरी बललाई चाहिँ फोन गर्नको लागि 1114मा चाहिँ कल गर्न सकिने व्यवस्था मिलाइएको छ भने नेपाल प्रहरीलाई 100मा कल गर्नको लागि व्यवस्था मिलाइएको छ र एम्बुलेन्सको लागि 102 नम्बरमा कल गरेर एम्बुलेन्सको लागि पनि त्यो व्यवस्था मिलाइएको छ। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण अर्थात् यो लाई लागि चाहिँ 1234 नम्बरमा प्रत्यक्ष रूपमा कल गरे क्षेत्रका नागरिकहरूले त्यहाँको अवस्थाको बारेमा र आगामी हुन सक्ने घटनाहरूको विषयमा जानकारी लिन सक्नुहुनेछ भने त्यसै गरी रसुवाको सहायक जिल्ला अधिकारीको पनि हामी नम्बर भन्न चाहन्छौँ, जसमा चाहिँ 98 51 16 64 42 र 2 यो नम्बरमा कल गरेर पनि रसुवाका बाढी प्रभावित क्षेत्रका नागरिकहरूले आफ्ना गुनासाहरू राहत उद्धारका लागि पहल गर्न सक्नुहुनेछ। त्यसै गरी रसुवा प्रहरीको नम्बर पनि म यही मार्फत भन्न चाहन्छु, 98 51 25 49 60 रहेको छ। यसमा कल गरेको खण्डमा प्रहरीलाई सम्पर्क हुनेछ। त्यसै गरी नुवाकोटको सहायक जिल्ला अधिकारीको पनि नम्बर यहाँ हामी सार्वजनिक गर्न चाहन्छौँ, 98 51 24 87 77 रहेको छ। यो नम्बरमा कल गरेर पनि उहाँहरूले उद्धार राहतको अवस्था र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिन सक्नुहुनेछ। र नुवाकोट प्रहरीको नम्बर यहीँबाट म फेरि सार्वजनिक गर्न चाहन्छु, 98 51 28 23 80 रहेको छ। यसमा पनि सम्पर्क गर्न सक्नुहुने छ उद्धारको लागि। र त्यसै गरी धादिङको प्रमुख जिल्ला अधिकारीको नम्बर पनि यहीँबाट सार्वजनिक गर्न चाहन्छु, 98 51 24 77 77 रहेको छ। यसमा सम्पर्क गरेर सम्पूर्ण जिल्लाको अवस्थाको अपडेट लिन सकिनेछ र उद्धार राहतका निम्ति आवश्यक पहलका लागि पनि त्यहाँ त्यो उक्त नम्बर मार्फत पहल गर्नको लागि अनुरोध गर्न सकिनेछ। र प्रहरी धादिङ प्रहरीको नम्बर रहेको छ 98 51 22 58 र 60 रहेको छ, 98 60 रहेको छ। यसमा कल गरेर पनि उहाँहरूले उद्धारका लागि सहयोग माग्न सक्नुहुनेछ भने चितवनतर्फ जान चाहन्छु। चितवनका लागि सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र उहाँको नम्बर 98 55 0888 र 91 रहेको छ। यसमा सम्पर्क गरेर चितवन क्षेत्रभित्र बाढीले प्रभावित क्षेत्रमा रहनुभएका नागरिकहरूले आवश्यक समन्वयका लागि पहल गर्न सक्नुहुनेछ। त्यसै गरी प्रहरीको जो उद्धारका लागि खटिरहेको छ उक्त प्रहरीलाई सम्पर्क गर्नका लागि 98 55 0 13 999मा सम्पर्क गरेर उहाँले उद्धार तथा राहतका लागि चाहिँ आवश्यक पहल गर्नको लागि गर्न सक्नुहुनेछ। र यसरी सरकारले विभिन्न मातहतका निकायलाई तयार अवस्थामा राखेर उद्धार र राहतमा कुनै पनि कमी हुन नदिने प्रकारको नीति अगाडि सारेको छ।
ठिक छ विनोद, हामी तपाईँसँग केही बेरमा फेरि पनि जोडिनेछौँ, तपाईँ सम्पर्कमै रहनुहोला। तपाईँसँग हामी फेरि केही बेरमै जोडिनेछौँ। हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी अहिलेसम्म यो रसुवाको बाढी र त्यसपछि सरकारले गरेका कामहरू के कस्ता छन् भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी रसुवाका स्थानीय सञ्चारकर्मी हामीसँग जोडिनु भएको छ केशव पौडेल, त्यहाँको अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। केशवजी, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद धन्यवाद।
हजुर, अब यो रसुवाको आज बिहानै मात्र अकल्पनीय क्षतिको यो खबर बाहिर आएको छ, अनायासै आएको यो बाढी पहिरोको यो विपत्ति।
हजुर,
अब तपाईँ त्यहाँको स्थानीय सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, यस्तो किसिमको अवस्था आउन सक्छ भन्ने किसिमको कुनै अनुमान थियो? हिजो पनि पानी पर्ने र यसले नदी तटीय क्षेत्रहरूमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा दिनुपर्छ भन्ने र सुरक्षा सतर्कताको लागि अपिल त गरिएको थियो, तर यस्तो हिसाबले विनाश पुर्याउने हिसाबले पहिरो आउन सक्छ भन्ने केही त्यस्तो अनुमान थियो?
होइन, हाम्रो क्रस बोर्डर यो डिजास्टर इन्फर्मेसन सिस्टममा इन्फर्मेसनहरू सेयरिङ त भइराखेको छ, तर यो स्तरको क्षति हुन्छ भनेर अनुमान चाहिँ गरिएको थिएन।
हजुर हजुर हजुर
सामान्यतया यो सिजनमा बाढी पहिरोहरूको बर्सातको कुराहरू चाहिँ जिल्ला प्रशासनले आवश्यक इन्फर्मेसनहरू जारी गर्ने गरेको छ, तर यो स्तरको अनुमान चाहिँ गरिएको थिएन।
हजुर। अब अहिलेको अवस्था के छ भनौँ, यो अहिले हामीले दृश्यहरूमा देखिरहेका छौँ, निकै कहाली लाग्दो छ, मनै भनौँ आतङ्कित हुने सबैलाई यो दृश्यहरू देख्दै गर्दाखेरि ओहो यसले कति विकराल रूप लिने हो, क्षति पुर्याउने हो भनिएको छ। त्यहाँको अहिले मौसमी अवस्था के छ?
मौसम यहाँको अहिले सामान्य नै देखिन्छ। मौसम गडबड भएको भए त झन् कठिन हुन्थ्यो। अहिले हेलिकप्टरहरू चाहिँ 6-7वटा हेलिकप्टर उद्धार कार्यमा खटिराखेको छ। यो यति ठुलो प्रकोप कसैले कल्पनै गरिएको थिएन। यो उद्धारको लागि पनि हेलिकप्टर बाहेक अरू कुनै विकल्प अहिले देखिँदैन। बाटोहरू सबै भत्किएको छ। भौगोलिक अवस्था एकदम जटिल छ रसुवाको, त्यो थाहा छँदैछ। त्यो एउटै मात्र हाइवे थियो, त्यो सबै लगभग अधिकांश चाहिँ हाइवेहरू चाहिँ भत्किएर हिँड्न नसक्ने अवस्थामा छ भने खोलाका नदी तटीय क्षेत्रका गाउँहरू, बजारहरू, भन्सार यार्डहरूदेखि लिएर सुरक्षा पोस्टदेखि लिएर सबै चाहिँ बगाएको अवस्था छ। मानवीय क्षति कति अनुमान गर्न सकिएको छैन।
हजुर
धेरै ठुलो क्षति भएको आकलन गर्न सकिन्छ।
हजुर। अब यो स्थिति छ भनेदेखि अब तपाईँ जुन ठाउँबाट अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँ भएको ठाउँ र यो अहिले बाढीले प्रभावित पारेको कुन कुन एरिया, कस्तो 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 क्षेत्र, कस्ता कस्ता पूर्वाधार, कस्ता बजार पसलहरू भनौँ न, अहिलेसम्म त्यहाँ सञ्चालित भएका संरचनाहरूलाई यसले नोक्सानी पुर्याउने, त्यो त्यहाँको वस्तुस्थिति अलिकति बताइदिनुहोस् न, जहाँ बाढी बढी प्रभावित भएको छ।
यहाँलाई थाहा छँदैछ, रसुवागढी नाकाबाट यो बाढी चाइनापट्टि साइडबाट आएको बाढी हो। रसुवागढी हुँदै नेपालमा छिर्छ।
हजुर
रसुवागढीको मुख्य यो माथिल्लो भेगको रसुवागढी रहेको क्षेत्र टिमुरे गाउँ छ, गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 2। त्यसको पुरानो बजारदेखि लिएर नयाँ संरचनाहरू अधिकांश लगभग त्यहाँका हामी पुग्न सकेका छैनौँ। स्थानीय अनुसार 70-75% घरहरू, बजार क्षेत्र, कार्यालयहरू सबै ध्वस्त भएका छन्। अलि माथिको साइडको गाउँ सिरानका साइडहरू मात्र बाँकी रहेका छन्। तल आइसकेपछि यो स्याब्रुबेसी ठुलो बजार हो, पर्यटकीय बजार। स्याब्रुबेसीको ठुलो बजार एरिया सबै ध्वस्त भएको छ। त्यसै गरी हाइड्रो पावरहरू लगभग 400 मेगावाट हाइड्रो पावरको चाहिँ सप्लाई बन्द भएको छ। संरचनाहरू सबै भूमिगत संरचना के कस्तो छ थाहा छैन। देखिएका सतहमा रहेका संरचनाहरू सबै भत्किएका छन्। त्यसै गरी सुरुङ मार्गमा लगभग 800-900 कर्मचारी मजदुरहरू चाहिँ फसेको अनुमान गर्न सकिन्छ। त्योभन्दा बढी पनि छ, सङ्कलन तथ्याङ्क सङ्कलन भइसकेको छैन। अब यो तत्काल तिनीहरूको उद्धार को अवस्था निकै जटिल देखिन्छ। ती सुरुङभित्र रहेकाहरू लगभग केही समय त सुरक्षित रहन सक्लान्, तर तत्काल उद्धार गर्न सकिएन, त्यो निकै जटिल अवस्था छ। यति विकराल अवस्था चाहिँ यहाँ रहेको छ। अहिले तत्काल अब हामीसित त्यस्तो ऊ छैन, जस्तो हेलिकप्टर गएर सुरुङभित्र घरका निकाल्ने कुराहरू चाहिँ के छ, त्यो मेकानिजम त्यो जटिल छ अहिले त।
हजुर, यो बाढीको बहाव जसरी आएको छ त्यही अनुसार अहिले पनि निरन्तर पानीको प्रभाव त्यस्तै छ अथवा केही कम भएर मात्रै अन्य जिल्लातिर यो प्रवेश गर्दै अगाडि बढिराखेको, केही जानकारी छ यहाँलाई?
अझै बाढीको रसुवा त निकै कम भइसकेको छ, अब लगभग पहिलेकै अवस्थामा तल्लो त आइपुगेको छ। तर विभिन्न औपचारिक अनौपचारिक जानकारीहरू चाहिँ पुनः त्यो माथि केही चाइना पक्षबाट आएको सूचना भनेर आइरहेको छ, केही थुनिराखेको छ र अझै पनि जोखिम चाहिँ कायमै छ भन्ने सूचनाहरू आइरहेको छ।
हजुर
त्यो चाहिँ के कति हो, तर अहिले चाहिँ बाढी चाहिँ घटिसकेको छ।
हजुर, अब त्यो भनौँ न तपाईँले भन्नुभयो अनुसार त अब त्यहाँ घरहरू नै क्षति भएको छ, बस्तीमै मानव बस्तीमै पानी पसेको छ भन्यो भने त्यहाँ कसैलाई पनि कुनै हिसाबले अथवा स्थानान्तरण गर्ने, त्यहाँबाट हटाउने कुनै किसिमका कामहरू हुनै पाएको स्थिति नै रहेन हो?
अहिले त्यस्तो अरू बाहिरका मान्छे गएर स्थानान्तरण गराउन सक्ने सम्भावनै छैन। अहिले तत्काल चाहिँ हेलिकप्टरहरू गएर त्यहाँ जो घाइतेहरू हुनुहुन्छ, केही देखिएका सतहमा देखिएका लासहरू सङ्कलन गर्ने र त्यहाँ फँसेकाहरूलाई उद्धार गर्ने काम चाहिँ भएको छ। त्यो एकदमै पर्याप्त छैन अहिले।
हजुर
भौतिक पूर्वाधारहरू सबै ठप्प छ। त्यहाँ आफू आफै विभिन्न ग्रुपहरूमा भूगोल कस्तो छ भने दुईतिर ठुल्ठुला पहाड छन्, बिचमा खोट नदी। अब ती नदी किनारमा बस्तीहरू चाहिँ किन तत्काल सूचना पाएर भाग्न खोज्नेहरू विभिन्न ग्रुप ग्रुपमा पहाडको टुप्पा टुप्पामा गएर बसेका छन्। केही सम्पर्कमा आउन थाल्नु भएको छ अहिले। त्यो उहाँहरूको रिपोर्ट अनुसार निकै भयावह र एकदम अकल्पनीय छ। उहाँहरू एकदम थोरै सङ्ख्यामा हुनुहुन्छ, हामी केही ग्रुपहरू देखिन्छ भन्ने कुरा गरिराख्नु भएको छ। मैले भर्खर हाम्रो रसुवागढी भन्सारको प्रमुखसित कुराकानी गरेका थिएँ। उहाँले चाहिँ 30-40 जना ग्रुप हामी यहाँ छौँ स्थानीय र कर्मचारी गरेर, तर अब कति के हो हामीले कुनै कल्पना गर्न सक्ने अवस्थामा छैन, निकै भयभीत अवस्थामा छौँ र ठुलो सङ्ख्यामा अब धनको त क्षति देखिए नै हेर्दै देखिन्छ, तर जन पनि जीवधनको पनि निकै ठुलो क्षति भएको अनुमान चाहिँ उहाँले गर्नुभएको छ।
हजुर, अब जस्तो केशवजी यहाँले शवहरूको पनि फेला परेको भनेर भन्नुभयो, अहिलेसम्म हामीले सूचना प्राप्त गरे अनुसार 7 जनाको चाहिँ शव सङ्कलन भनिएको छ, त्यसबाहेक पनि केही तपाईँले डाटाहरू पाउनु भएको छ कि त्यहाँको?
म अहिले त्यो चाहिँ नुवाकोट रसुवा गरेर भइरहेको छ।
हजुर
रसुवामा अहिले हेलिकप्टरहरूबाट आइरहेको छ। माथिल्लो भेगमा यो सब चाहिँ के छ भने माथिल्लो भेगमा भन्दा खोलाले बगाएर छालले बगाएर तलतिर लगेको अवस्था देखिन्छ। गाउँ गाउँ नै पुरै खोला बगरमा परिणत भएको छ, त्यस कारणले त्यहाँ त्यति सजिलो देखिने छैन। त्यो त्यहाँ अलिअलि थोरै मात्र छ, हेलिकप्टरबाट त्यो खोजी र उद्धार चाहिँ भइरहेको छ अहिले।
हजुर
अहिले थप विवरण त अहिले अन्तिम त्यही नै हो,
हजुर, अब त्यो जस्तो भनौँ अब सडक सञ्जाल छैन, अब एउटा विकल्प भनेको त्यहाँसम्म पनि हेलिकप्टरले पुग्नु पर्यो, त्यो हेलिकप्टरले पनि प्रभावकारी रूपमा त्यहाँ रोकेर अब त्यसलाई अवतरण गरेर आफ्नो काम कारवाही गर्ने अथवा सूचना सङ्कलन गर्ने, राहत पुर्याउने, त्यहाँ के कस्तो भनौँ सुरक्षाकर्मीहरू नै त्यहाँ पुर्याउनु पर्ने स्थिति रह्यो भने पनि त्यो अवस्था चाहिँ छ त हेलिकप्टरबाट त्यहाँ अवतरण गरेर?
त्यस्तो छैन, जताततै सहज रूपमा छैन।
हजुर
सुरक्षाकर्मी र उद्धारकर्ताहरू चाहिँ त्यहाँ लगेर झार्नेसम्म गर्न सक्छ र उनीहरूले फेरि त्यो ल्यान्ड नै गरेर धेरै एकैचोटि उद्धार गर्ने चाहिँ सबै ठाउँमा छैन, कतै कतै मात्र सम्भावना छ।
अब केशवजी, अहिलेसम्म सुरक्षाकर्मीहरूले चाहिँ कसरी आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ? नजिकबाट यहाँले बुझिराख्नु भयो होला, हेरिराख्नु भयो होला, के छ अवस्था? उहाँहरूलाई कतिको जोखिम छ? कतिपय सुरक्षाकर्मीहरू नै सम्पर्कविहीन हुनुभएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ।
धेरै नै सुरक्षाकर्मीहरू सम्पर्कविहीन हुनुहुन्छ। एउटा पोस्ट नै त्यहाँ सुरक्षा तीनवटै सुरक्षा निकायका पोस्टहरू बगाएको छ। त्यहाँ ड्युटीमा खटिएकाहरू जो चाहिँ सुरक्षित हुने मौका पाउनु भएन। तथापि बाँकी जो सुरक्षा निकायहरू छन् बाहिरबाट पनि सुरक्षाकर्मीहरू थपिएको छ र परिचालन चाहिँ राम्रैसँग गरिरहेको छ। सुरक्षाकर्मी बाहेक अरू स्थानीयहरू पनि विभिन्न भूगोलबाट त्यहाँ हिँडेर जाने क्रममा हुनुहुन्छ। आफन्तहरू लगायत समाजसेवी विभिन्न सङ्घ संस्थाहरूबाट पनि त्यो उद्धार कार्य चाहिँ तदारुकता भूगोल परिस्थिति वस्तुस्थिति अनुसार चाहिँ तदारुकता साथ भइराखेको छ। यद्यपि अब हेलिकप्टरको लागि चाहिँ यदि मौसम गडबड भयो भने फेरि त्यो पनि निकै जटिल हुने सम्भावना देखिन्छ। अहिलेसम्म चाहिँ ठिक छ।
हजुर, अब अहिले त्यहाँ तत्काल गर्नुपर्ने प्रभावकारी रूपमा सरकारले चाल्नुपर्ने कदमहरू चाहिँ के के छन्? कसरी सरकार अगाडि बढ्नुपर्छ होला?
अब तत्काल आजकै दिन गर्नुपर्ने भनेको सरकारले त्यहाँ धेरै मान्छेहरू जङ्गलमा गएर बसेका छन्, उनीहरू घरबार विहीन हुनुहुन्छ, केही पनि छैन उहाँहरूसित, उहाँहरूलाई सुरक्षित बास नै प्रमुख हुनुहुन्छ। त्यसपछि घाइतेहरूको उद्धार गर्ने र सुरक्षित तरिकाले स्वास्थ्य केन्द्रसम्म पुर्याउने हुन्छ भने अब त्यसपछि अरू अब यो खोजी उद्धार खोजीका कार्यहरू पनि सँगसँगै त हुनु परिहाल्यो। अहिले तत्काल नै गर्नुपर्ने छ त्यो देखिन्छ।
हजुर, अब हामीले यहाँ दृश्यमा देखेको र हामीसँग सूचना सङ्कलन भएका आधारमै समाचारमा ती कुराहरू राखिरहेछौँ, सम्प्रेषण गरिरहेछौँ। अब तपाईँले नजिकबाट सबै कुरा बुझ्नुभएको हिसाबले केशवजी, रसुवामा आइपरेको यो विपत्ति, यो नियति छ, यो कसरी यसलाई तपाईँले बुझ्नुहुन्छ? कसरी यो हामीले अकल्पनीय घटनाको रूपमा यसलाई बुझ्दै गर्दा पनि रसुवावासीले जसरी प्रत्यक्ष रूपमा यो नियति भोग्नु परेको छ, यो कस्तो स्थिति हो?
अब हेर्नुहोस्, यो प्राकृतिक प्रकोप भनेको अब यो हामीले चाहिँ प्रकृतिलाई दोष दिन्छौँ, तर प्रकृति बुझेर हामीले त्यो हिसाबले जीवन यापन गर्ने, पूर्वाधार निर्माणदेखि लिएर हाम्रा जीवनशैलीहरू निर्माण गर्ने भने ठुलो क्षति त हुने थिएन पक्कै पनि। यद्यपि यो नियत चाहिँ अब गत साल पनि यो एउटा स्तरमा गएको थियो, यही खोलाबाट जुन गत साल भएको हो त्यही खोलाबाट अहिले पनि आइरहेको छ। यो पूर्व सूचना चाहिँ अलिक कमजोर हो कि हामीलाई त्यो कुरा चाहिँ मेकानिजम यो खालको डिजास्टर होला भन्ने कल्पना चाहिँ थिएन, कसैलाई पनि थिएन। मलाई लाग्छ चाइना पक्ष पनि ठुलो क्षति भएको छ रसुवागढीको चाइना पक्षमा, त्यहाँ पनि जनधनको क्षति भएको अनुमान गर्न सकिन्छ। प्रोपर जानकारी चाहिँ आइसकेको छैन उताको पनि।
हजुर, अहिले यो भनौँ चीनतर्फबाट आएको बाढी भनिएको हिसाबले पनि भूकम्पको धक्का पनि त्यहाँ महसुस गरिएको थियो भनेर पनि सुन्नमा आएको थियो। खासमा त्यस विषयमा केही किसिमको समन्वय चिनिया पक्षसँग सरकारले गर्ने भन्ने खालको तयारी पनि देखिन्थ्यो। केही सूचनाहरू, केही छलफलहरू भए, केही थाहा पाउनु भएको छ यहाँले केशवजी?
अहिले डिजास्टर पछि चाहिँ त्यस्तो केही समन्वय हुन सकेको छैन, किनभने जोसित समन्वय भइराखेको छ त्यहाँ पनि ठुलै उसमा चाहिँ उहाँहरू अल्मलिराख्नु भएको छ। नभए नियमित यो मौसम सम्बन्धी इन्फर्मेसनहरू चाहिँ सेयरिङ भइराखेको थियो, यो सिस्टममै भइराख्ने गरेको छ।
हजुर, यो नेपाल चीन सीमा नजिकै पनि भूकम्प गएको 4.4 म्याग्निच्युडको भनिएको छ नि, त्यस्तो केही धक्का महसुस गरिएको थियो नेपालतिर पनि?
त्यस्तो छैन, त्यस्तो थिएन।
हजुर, त्यसलाई एउटा कारण हो कि भनेर पनि अहिले यो अनुमान गरेको हिसाबले मैले यहाँलाई प्रश्न राखेको थिएँ। अब यो मुख्य रूपमा त त्यहाँ आउने प्राकृतिक विपत्ति त्यसलाई अब रोक्न सकिएन, तर यसबाट हुने क्षति कम गर्नका लागि प्रमुख रूपमा भयो र घाइते छ भने नजिकै अस्पताल लगेर उपचार गराउनु पर्ने स्थिति रहन्छ। त्यो अवस्था पनि सहज देखिन्छ त? त्यसको लागि हेलिकप्टर नै चाहियो होइन उद्धार गर्न?
हेलिकप्टर बाहेक अहिले तत्काललाई कुनै छैन, विकल्प छैन। बाटो खोल्न सक्ने, तत्काल खोल्न सक्ने लगभग 100% बाटो स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 100% बाटो चाहिँ ध्वस्त भएको छ। हेलिकप्टर बाहेक र मान्छेले अब स्ट्रेचरमा बोकेर बाहेक अरू कुनै विकल्प देखिँदैन।
हजुर, अब अहिले त्यहाँ सूचना सम्प्रेषण गर्नको लागि अथवा भनौँ फोन सम्पर्क गर्नको लागि पनि समस्या नहोस् भन्नको लागि निःशुल्क फोन सेवा लगायतको डाटाको पनि व्यवस्था सरकारले गरेको भनेको छ। यहाँहरूले यो सूचनाहरू आफूले स्वयंले पनि तपाईँ स्थानीय सञ्चारकर्मी भएको हिसाबले पनि त्यहाँका सूचनाहरू चाहिँ कसरी सङ्कलन गरेर राख्नु भएको छ, त्यसमा तपाईँहरूलाई के समस्या भएको छ कि छैन?
त्यस्तो छैन। अब यस्तो छ कि रसुवा एउटा त त्यहाँ सुरक्षाकर्मीहरू, प्रशासनका सुरक्षा सञ्चार नेटवर्कहरू नियमित अपडेटमा हुनुहुन्छ, उहाँहरूसँग सूचना लिन सकिन्छ। अर्को हामीले स्थानीय स्तरमा भएसम्मको सम्पर्क माध्यमहरू प्रयोग गरिरहेका छौँ। त्यो भूगोल खोजबाट निकै माथि डाँडामा गएकाहरूको अलिअलि सम्पर्क हुन थालेको छ। उहाँहरूसँग पनि धेरै कुराहरू गर्न सकिन्छ, सेयर गर्न सकिन्छ, त्यहाँको वास्तविक अवस्थाहरू, उहाँको अवस्थाहरू। त्यो चाहिँ भर्खर सम्पर्क हुन थालेको छ फेरि।
ठिक छ केशवजी, जोडिनुभयो, तपाईँसँग भएका सूचनाहरू हामीलाई सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अवस्था हेरेर त्यहाँको के छ वस्तुस्थिति, केही सूचनाहरू भयो भने थप तपाईँसँग हामी जोडिनेछौँ। अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग रसुवाका स्थानीय सञ्चारकर्मी केशव पौडेल जोडिनु भएको थियो। रसुवाको वस्तुस्थिति उहाँले हामीलाई जानकारी गराउनु भयो। अब सडक सञ्जालहरूबाट सम्भवै छैन आवत जावत गर्ने, सडक सञ्जाल सम्पूर्ण रूपमा टुटेको छ। यदि त्यहाँ कोही घाइते छ, उपचार गराउनु पर्ने स्थिति छ अथवा कोही त्यहाँ पुग्नुपर्ने छ, सुरक्षाकर्मीहरू नै त्यहाँ उद्धारका लागि जानु पर्यो अथवा केही राहत लिएर जानु पर्यो भने एउटै मात्र उपाय भनेको हेलिकप्टरबाट त्यहाँ जानु र केही निश्चित ठाउँहरूमा हेलिकप्टर अवतरण गराउन सक्ने बाहेक अन्य उपाय नभएको हिसाबले त्यहाँ उद्धार राहत लागि पनि निकै कठिनाइ हुने स्थिति छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र सरकारले पनि एक किसिमको तयारी गरेको छ, त्यहाँबाट ल्याएका घाइतेहरूको उपचारको लागि कुनै किसिमको समस्या नहोस् भनेर विशेष गरी वीर अस्पताल, काठमाडौँको वीर अस्पतालमा पनि विशेष तयारी गरिएको भनिएको छ त्यहाँबाट उपचार गराउन ल्याउनका लागि। र यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग वीर हस्पिटलबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। समीर, के छ अस्पतालमा बिरामीको चाप बढ्न सक्ने भनेर विशेष तयारी गरिएको छ भनिएको छ, त्यहाँ के कस्तो तयारी भइरहेको यहाँले देख्नु भएको छ? समीर, हामीलाई सुन्दै हुनुहुन्छ? आज अब रसुवाको यो बाढी र त्यसपछि यसले पारेका प्रभावहरूले घाइतेहरूको सङ्ख्या बढ्न सक्छ भनेर काठमाडौँको वीर अस्पतालमा विशेष तयारी गरिएको भनिएको छ। तपाईँले त्यहाँ पुग्दा, अहिले त्यहाँ हुँदै गर्दा के कस्तो तयारी छ, के व्यवस्थापन कसरी मिलाइँदैछ, के देख्नुभयो? समीर, हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग वीर हस्पिटलबाट जोडिनु भएको छ। वीर हस्पिटलमा सरकारले विशेष किसिमको तयारी गरेको छ घाइतेहरूलाई ल्याएर उपचार गराउनको लागि वीर हस्पिटलमा जुन किसिमको तयारी हुँदैछ भनिएको छ, यस विषयमा नै हामीले उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। फेरि पनि हामी हाम्रा टिभी जर्नलिस्ट समीर जोशीसँग जोडिनेछौँ। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नुवाकोट धादिङ सहित जिल्लामा ठुलो क्षति पुर्याएको छ। बाढीले धादिङको बैरिनी बजारमा पनि ठुलो क्षति पुर्याएको हामीले जानकारी प्राप्त गरेका छौँ र बाढीले घर, टहरा, झोलुङ्गे पुल लगायतका संरचनाहरू पनि बगाएको छ। सरकारले विशेष केही नम्बरहरू पनि उपलब्ध गराएको छ सम्पर्क गर्नका लागि र उद्धारका लागि अहिले सडक सञ्जालहरू पूर्ण रूपमा ठप्प भइसकेपछि 12वटा हेलिकप्टर परिचालन गरिएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिलेसम्मको अवस्थामा मानवीय क्षति धेरै भएको हुनसक्छ यो अवस्थामा, यो प्राकृतिक विपत्तिमा भन्दै गर्दा पनि 7 जनाको शव चाहिँ अहिलेसम्म सङ्कलन भइसकेको छ र रसुवा भन्सारका 14 कर्मचारी सम्पर्कविहीन भएको र नुवाकोटका 3 प्रहरी चौकी नै बगाएको भन्ने पनि सूचना हामीले प्राप्त गरेका छौँ। फेरि पनि वीर अस्पतालमा के कस्तो तयारी हुँदैछ बुझ्ने कोसिस गर्दैछौँ। हाम्रा टिभी जर्नलिस्ट समीर जोशी जोडिनु भएको छ। समीर, हामीलाई सुन्दै हुनुहुन्छ?
सुषमाजी, तपाईँको आवाज निकै नै मैले कम सुनिरहेको छु, तथापि पनि यति बेला म वीर हस्पिटलको यति बेला प्राङ्गणमा छु र यति बेला मेडिकल एसिस्टेन्टदेखि लिएर विभिन्न यहाँका कर्मचारी र अन्य रहेका यहाँका नर्सहरू, डाक्टरहरू लगायतका टिमहरू यति बेला बाध्य रूपमा तैनात भएको छ परिसरमा। रसुवाबाट आएका बिरामी जुन बाढी जुन जुन ठाउँमा बाढी अहिले गहिरोको क्षति भइरहेको छ, जहाँ मानवीय रूपमा क्षति भइरहेको छ, त्यो ठाउँबाट यति बेला उद्धार गरेर जुनसुकै बेला पनि यो हस्पिटलमा बिरामी आउन सक्ने मध्यनजरले वीर हस्पिटलका टिम यति बेला तैनाती रूपमा हामीले देख्न सक्छौँ। यति बेला उहाँहरू स्ट्यान्ड बाई नै रहनु भएको छ, तर तथापि पनि अहिलेसम्म भने त्यहाँबाट उद्धार भएर बिरामी भने नआइपुगेको भनेर हामीलाई हस्पिटलले रहेको छ। र यति बेला हामीले देख्न सक्छौँ यहाँ यो परिसरमा।
यति बेला हेल्प डेस्कसहित विभिन्न सामग्रीहरू, उपचारका विभिन्न सामग्रीहरू पनि यति बेला राखिएको अवस्था छ र यहाँ चाहिँ तैनाथी रूपमा नै हामीले देख्न सक्छौँ। यति बेला जुन दृश्य हामीले तपाईँले देखिरहेका छौँ यो डिजास्टर ट्रिगेट हुन सक्छन्, उहाँहरूलाई चाहिँ यहाँ राखेर सान्त्वना दिने र भित्र चाहिँ उपचारका लागि लैजाने भनेर बताइएको छ। र हामीले भर्खर मात्र जानकारी प्राप्त गरे अनुसार त्रिवी शिक्षण अस्पतालमा भने 20 जना बिरामी त्यहाँ लगिसकेको भनेर हामीले जानकारी पाएका छौँ र ट्रमा सेन्टर बिरामी सङ्ख्या चाहिँ ट्रमा सेन्टरमा पनि पुगिसकेको भनेर जानकारी हामीले आइपुगे। अहिले नै वीर हस्पिटलमा भन्ने बिरामी उद्धार भएर त्यहाँबाट बिरामी भने आइपुगेको अवस्था छैन र जुनसुकै बेलामा कुराकानी गरेको मौका पाएको थिएँ। उहाँले बताउनु भएको आपतकालीन उपचार केन्द्रका एउटा जुन कोठाहरू सञ्चालनहरू भइरहेका छन् जहाँ कि 10 उपचार हुने हस्पिटललाई समेत प्रयोग गर्न सकिने भनेर बताएको छ। त्यो हस्पिटल अनुमति लिनुपर्ने भनेको छ। र केही समय अगाडि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, सेनाका।
दर्शकवृन्द, चीनको तिब्बत क्षेत्रबाट आएको ठूलो बाढीका कारण भएको क्षति र मानवीय हताहतीका बीच वीर अस्पतालमा घाइतेहरूको उपचारको लागि हाई अलर्टमा काम थालिएको भनेर हाम्रा टिभी जर्नलिस्ट समीर जोशीले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। बाढीका कारण सरकारले नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गरेर उद्धारको काम थालेको छ र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धारको काम धमाधम गरिरहेको स्थितिको विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। समीर, तपाईँको पछाडि हामीले बिरामीहरू ल्याइसकेपछि भित्र लैजानको लागि त्यहाँ सहज उपचार गर्नका लागि स्टेसनहरू राखिएको पनि हामीले देखिरहेका छौँ। मेडिकल इक्विपमेन्टहरू लगायत स्वास्थ्य कर्मीहरूको पनि बाहिरदेखि हेल्प डेस्कदेखि नै सेवाहरू पुर्याउनलाई अगाडि बढेको तयारी हामीले देखिरहेका छौँ। अब अहिलेसम्म त्यहाँ कुनै पनि बिरामी ल्याएको स्थिति छैन भनिएको छ। कति जति बिरामीहरू ल्यायो भने त्यहाँ चाहिँ वीर अस्पतालले थेग्न सक्ने स्थिति रहन्छ, उपचारको लागि त्यहाँको स्वास्थ्य कर्मीहरू पर्याप्त हुन सक्छन् होला। कस्तो तयारी छ त्यो चाहिँ के बुझ्नुभयो यहाँले? दर्शकवृन्द, वीर हस्पिटलबाट हाम्रा टिभी जर्नलिस्ट समीर जोशी अहिले त्यहाँ निकै धेरै चाप पनि छ। एक त सदैव वीर अस्पतालमा बिरामीहरूको सङ्ख्या अत्यन्तै धेरै रहने, त्यसमाथि अहिले विशेष तयारी हामी कुराकानी गरिरहेका छौँ। अब हामी एकैछिन नुवाकोटको अवस्थाबारे बुझ्दैछौँ। त्यहाँका स्थानीय सञ्चारकर्मी रविन्द्र दाहाल हामीसँग जोडिनु भएको छ। नुवाकोटको अवस्थाको विषयमा अब हामी केही बेर यहाँहरूलाई जानकारी गराउनेछौँ। रसुवाबाट आएको पहिरोको कारण नुवाकोट धादिङमा पनि यसले विशेष प्रभाव पारेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र यसको प्रभावहरू बढ्दै जाँदाखेरि नुवाकोटमा चाहिँ अहिले पछिल्लो अवस्था के छ र त्यसमा त्यहाँ कस्तो सतर्कता अपनाइएको छ हामी कुराकानी गर्दैछौँ। रविन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी।
हजुर, अब अहिलेको यो विषम परिस्थिति, रसुवाबाट यो अकल्पनीय रूपमा आएको बाढी र त्यसको प्रभाव नुवाकोटसम्म पनि पुगिसकेको छ, त्यहाँको अवस्था के छ? यहाँले त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न हामीलाई।
यहाँ लगभग 9:30 बजे बाढी एक्कासी आयो भनेर ठुलो हल्ला भएर अलिकति तपाईँको 20-25 मिनट अगाडि रसुवाबाट पनि फोन आइरहेको थियो।
हजुर
लगभग थाहा पाउनेहरू त तपाईँको जोखिम रहित ठाउँमा तपाईँ हल्ला खल्ला गरेर स्थानीय पुलिस स्थानीय व्यक्तिहरूले लहै लहै बाढी आयो भन्नेको स्थिति थियो। तैपनि कतिपय ठाउँमा कति क्षति भयो भन्ने अहिलेसम्म यकिनै छैन। तपाईँको बेत्रावती बजार पुरै लग्यो, त्रिशुली बजार लग्यो, ढुङ्गेको माथि कृषि विकास ब्याङ्कसम्म तपाईँको सबै नै लग्यो। हाइवेको पुल लाइनहरू एउटा केही पनि बाँकी छैन। तपाईँको यता गौरीबेसी बस्ती, सुकुम्बासी बस्तीदेखि लिएर खोलाको क्षेत्रका बस्तीहरू, हाइवेका पुलहरू केही पनि छैन। पारीको मान्छे पारी, वारीको मान्छे वारी रहेको छ। हेलिकप्टरहरूको आवतजावतहरू हामीले देखिरहेका छौँ। हेलिकप्टरबाट छतमा चाहिँ नि देखिएका मान्छेहरू, उद्धार गर्न नसकेका मान्छेहरूलाई चाहिँ नि एक एक गरेर अलिअलि उद्धार भइरहेको छ। र विशेष भनेको तपाईँको यहाँ चाहिँ खोलापारी हस्पिटल, त्रिशुली अस्पताल खोलापारी छ र खोलावारीका मान्छेहरूलाई पारी लानको लागि नि कठिन भइरहेको छ। र अझै पनि सम्पर्क धेरै मान्छेहरू सम्पर्कविहीन छन् स्थानीयहरू। यहाँ ठुलो जनधनको क्षति, ठुलो सवारी साधनहरूको क्षति भएको छ।
हजुर, यो अलिकति तपाईँले भनौँ न, तपाईँले आफूले देखेको स्थितिको आधारमा, अब हामीले त यहाँ कल्पना मात्र गरिराखेको स्थिति छ, त्यहाँ भयावह स्थिति भयो, अकल्पनीय स्थिति आयो भनेर सम्पूर्ण रूपमा बजार, घरहरू, बस्तीहरू डुबानमा परेको, सडक सञ्जालहरू टुटेको यो अवस्था कहीँ कतै यस्तो स्थिति आउन सक्छ, बाढीले यस्तो किसिमको परिणाम ल्याउन सक्छ भन्ने कुनै विपत्ति आउन सक्छ कि अनुमान थियो त?
यो केही पनि अनुमान थिएन सुषमाजी। अझै यो 10 बजेभन्दा अलिकति अगाडि भएर अझ तपाईँको क्षति चाहिँ कम भएको छ। जस्तो यो नदीको वरिपरि हाम्रो 3-4वटा स्कुलै थियो, त्यो स्कुलका हामीले विद्यार्थीहरूलाई चाहिँ स्थानान्तरण गर्न सफल पनि भएका छौँ।
हजुर
यो अझै 10 बजेपछि भएको भए त अझै ठुलो घटना घट्थ्यो, अथवा राति भएको भए अझै यसले ठुलो जनधनकै क्षति गर्थ्यो। त्यस्तो धेरै जनधनको क्षति त गरेको छैन, तर अब यसको कुनै लेखाजोखा नै छैन, कति भयो, राम्रोसँग सम्पर्क पनि कहीँ कोहीसँग भएको छैन। हाइवेको पुलहरू टोटल्ली लगभग तपाईँको धादिङसम्मको पुलहरू, नुवाकोट रसुवादेखि धादिङसम्मको हाइवेको पुल, त्रिशुलीको पुल केही पनि बाँकी छैन। देवीघाट पुरै नै तपाईँको डुबान भएको छ। ठाउँ ठाउँमा लासहरू तपाईँको सडकका किनारमा लासहरू तपाईँको देखिन थालेका छन्। रुवावासी कोलाहल छ। यहाँको स्थिति भयावह नै छ। अब बिस्तारै यहाँ तपाईँको खानेपानीको मुहानहरू सबै फुटेको छ। स्थानीय यो जुन खानेपानी संस्थानहरूको मुहानदेखि लिएर पाइपलाइनहरू सबै फुटेको छ। अब खानेपानीकै समस्या छ, यहाँ धेरै नै बिजोग छ स्थिति छ।
हजुर, अब तपाईँले भन्नुभयो हेलिकप्टर भन्दा बाहेक अन्य विकल्प छैन, सडक सञ्जाल टुटेको, पुलहरू भत्केको स्थितिले अब यदि त्यहाँ कोही घाइतेहरू छन्, शवहरू फेला परेको त यहाँले भन्नुभयो खोला किनारमा देखिन्छ भनेर, तर घाइतेहरू छ, उपचार गर्न लानुपर्ने स्थिति छ भने के त्यहाँ नजिकै अस्पताल छ अथवा काठमाडौँ नै ल्याउनु पर्ने हो, के कस्तो तयारी भएको देखिन्छ त्यहाँ?
यहाँ हाम्रो मैथली ब्यारेक नजिकै भएको कारणले गर्दा मैथली ब्यारेकमा चाहिँ तपाईँको हेलिकप्टरहरू, नेपाल सेनाहरूको हेलिकप्टरहरू हामीले आवाजात गरेका देखिरहेका छौँ। अस्पताल लाने ल्याउने, काठमाडौँ ल्याउने, उद्धार गर्नेमा हेलिकप्टरहरूको प्रयोग भइरहेको छ। र अर्को विशेष गरी भनेको अहिले गोसाइकुण्ड मेला, हाम्रो यो ढुङ्गे बजार हुँदै रसुवा हुँदै गोसाइकुण्ड गएका हजारौँ तपाईँको चाहिँ नि तीर्थालु यात्रीहरू उताबाट फर्किने क्रम छैन।
हजुर
अब ती यात्रुहरू उतै अलपत्र परिरहनु भएको छ। उहाँहरूलाई उता दुधकेश्वरको बाटो हुँदै ल्याउने हो कि के हो भनेर सबै एउटा अचम्मको चाहिँ तपाईँको अवस्था आएको छ।
हजुर
नेटवर्कको पनि समस्या थियो, भर्खर भर्खर नेटवर्कको समस्या आयो, बिजुली कहीँ पनि छैन। देवीघाट पावर हाउस, त्रिशुली पावर हाउस सबै अस्तव्यस्त, सबै नै ध्वस्त भएको छ।
हजुर, भनेपछि यहाँलाई सरकारले निःशुल्क रूपमा त्यहाँ डाटा उपलब्ध गराउने, टेलिफोन सम्पर्क नहोस् भने पनि तपाईँहरूलाई यदि मोबाइलमा ब्याट्री सकियो भने चार्ज गर्ने स्थिति पनि छैन अहिले।
छैन छैन छैन। अब यो सबै तपाईँको पावरहरूदेखि लिएर ठुला ठुला ट्रान्समिटर लाइनहरूदेखि लिएर पोलहरू सबै केही पनि छैन। त्यो सडकको खोलाको वरिपरिका त्यो भइसकेपछि त अभियसली बत्ती हुने नहुने नै भयो।
हजुर, यो तपाईँले भन्नुभयो घरको छतहरूमा अझै पनि के मान्छेहरू सहयोगको याचना गरेर बसिरहेको पनि देखिन्छ कि घरको छतमाथि सहयोग मागेर सरकारसँग चाहिँ उद्धारको आग्रह गरेकाहरूको उद्धार भइसकेको अवस्था हो?
भर्खर अघि नै ढुङ्गेमा एकजना हेलिकप्टरबाट तपाईँको चाहिँ नि वा एकजना युवक हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ आफ्नो रातो कपडा यसरी हल्लाएर हेलिकप्टरबाट देखेर उहाँको उद्धार भएको भन्नेको बुझिएको छ। यहाँ पर्याप्त मात्रामा तपाईँको अहिले इन्टरनेटको सुविधा छैन, इन्टरनेट काटिँदै आइरहेको छ। अनि त्यसपछि मान्छेहरूले सम्पर्क गर्न पाइरहेका छैनन्। कति मान्छेले चाहिँ म यहाँ फसिरहेको छु, मलाई उद्धार गर्नुहोस् भनेर सूचना पठाइरहनु भएको छ।
हजुर
नेटवर्कको समस्याको कारणले गर्दा त्यो पनि गाह्रो गाह्रो भएको छ।
हजुर
यति नै मान्छेहरू अझै अलपत्र छन् भनेर अझै डाटा आइसकेको छैन।
हजुर, त्यो अहिले अवस्था भन्न सक्ने स्थिति रहेन होइन? कति घरभित्र व्यक्तिहरू थिए, उनीहरूलाई कतिको के स्थिति आइलाग्यो भनेर अहिले कसैसँग सम्पर्क गरेर बुझ्ने स्थिति छैन।
छैन छैन तपाईँको छैन छैन। विशेष गरी अझै यो खोलाको छेउछेउमा भएका खेतहरूमा अहिले तपाईँको रोपो गोड्ने बेला त्यसमा गएका किसानहरू पनि कति परे बाढीमा, अलिअलि डाटाहरू आइरहेका छन्।
हजुर हजुर हजुर,
त कति परे अझै यकिन भनेर सकेको छैन। एकदमै भयावह स्थिति, एकदमै डरलाग्दो र इतिहासमै अहिलेसम्म यस्तो कहिले पनि आएको थिएन भनेर यहाँ स्थानीयहरूले पनि भन्छन्।
अब यो विपदले जस्तो तपाईँले भन्नुभयो त्यहाँ वारीको मान्छे पारी जान सकेको स्थिति छैन होइन, सम्पर्क हुन सकेको छैन, सहयोग गर्न उद्धार गर्न पनि कठिनाइ भएको छ भनिसकेपछि त त्यहाँको सडक पूर्वाधारहरू, पुलहरू बगाउँदा त अन्य जिल्लासँग पनि अब सम्पर्क टुट्यो, आवत जावत नै ठप्प हुने स्थिति बन्छ होइन?
हजुर, धादिङसँग रसुवासँग थपक्कै टुट्यो। नुवाकोटको पनि यतापट्टि यो विद्युत नगरपालिकाको यता 12 नम्बर वडा जस्तो उता 1 नम्बर वडा, 8 नम्बर वडाहरूसँग टोटल्ली चाहिँ तपाईँको सम्पर्क टुटेको स्थिति छ। खोलापारीको मान्छे वारी आउने अवस्था छैन, वारीको मान्छे पारी जाने अवस्था छैन। पुलहरू सबै रूपमा पुरै पुल, झोलुङ्गे पुल, पक्की पुल, सबै पुल चाहिँ ध्वस्त भएको अवस्था छ।
हजुर, अब यो नुवाकोटको कहाँ कहाँ कसरी चाहिँ भनौँ यो बाढीको पानीको बहाव पसेर क्षति पुर्याएको छ, सरसर्ती हेर्दाखेरि कुन कुन क्षेत्र बढी प्रभावित भयो? खोला किनार मात्रै हो अथवा अन्य बस्तीमा पनि पसेको छ? त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न हामीलाई।
विशेष गरी यो रसुवाबाट, रसुवाको त टिमुरे साइडदेखि लिएर तपाईँको शान्ति बजारहरू त तहस नहस हुँदै तपाईँको आएर जुन त्रिशुली छिर्यो, त्रिशुलीको मेन त्रिशुलीको पुरानो बजारदेखि लिएर ढुङ्गे अलिकति त्रिशुलीभन्दा माथिको ढुङ्गेको कृषि विकास ब्याङ्क सम्म बाढी आएको छ र त्यो त्यहाँसम्म पुरै घरहरू अब कतिपय घरहरू त लयो, कतिपय तपाईँको चाहिँ नि सबै लेदो पसेको स्थिति छ। त्यहाँबाट आएर यता त्रिशुलीको तलपट्टि विद्युत वडा नम्बर 4 को तलपट्टि गौरी बेसी यता 12 नम्बर जाने पुलनेरी त्यहाँ सुकुम्बासी बस्ती पनि थियो, त्यो बस्ती पुरै नै तपाईँको सखाप भएको छ बाढीले लगेर। त्यसपछि अब बट्टारको यता सिँचाइ साइडको पुलहरूदेखि लिएर सिँचाइमा भएका प्लास्टिक फ्याक्ट्रीहरूदेखि लिएर यहाँका स्थानीय कल कारखाना, विशेष गरी सोलर प्यानलहरू थियो, त्यो सोलर प्यानल अनि देवीघाट जलविद्युत आयोजना, तल तपाईँको चाहिँ नि सिँचाइ ब्यारेक्स सबै नै तपाईँको बाढीले लगेको छ। र देवीघाटमा पनि देवीघाट बजारको माथिल्लो वृद्धाश्रमसम्म त्रिशुली तपाईँको प्रहरी चौकीसम्म नै बाढी आएको अवस्था छ। कति क्षति गर्यो भन्ने कुरो यकिनै छैन। अहिले कहाँ उद्धार गर्ने, कहाँ गएर कसलाई उद्धार गर्ने, स्थानीयहरू अलमल्ल छन्। आफ्नो आफ्नो ठाउँमा सबैजनाले सकेको उद्धार गरि नै रहेका छन्।
हजुर, तपाईँसँग हामी फेरि पनि आवश्यकताको आधारमा जोडिनेछौँ। यो सूचनाहरू दिनुभएकोमा रविन्द्रजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले यो रसुवाको बाढी र नुवाकोटमा पारेको यसको प्रभावको विषयमा स्थानीय सञ्चारकर्मी हुनुहुन्थ्यो रविन्द्र दाहाल नुवाकोटको, उहाँसँग कुराकानी गऱ्यौँ र यो रसुवा बाढी र यसले पुर्याएको अकल्पनीय क्षति र यसमा नेपाली सेनाले के कसरी काम गरिरहेको छ यस विषयमा हामी कुराकानी गर्दैछौँ। नेपाली सेनाका प्रवक्ता राजनाम बस्नेत हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। बस्नेत सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
हजुर, अब यहाँले अहिलेसम्म पछिल्लो यो रसुवाको बाढी र त्यसले पुर्याएका क्षतिको अवस्थालाई हेर्दाखेरि के कस्ता सूचनाहरू यहाँहरूसम्म आइपुगेको छ सेना समक्ष?
अब मुख्य गरी यो नेपाली सेनाले र अन्य सुरक्षा निकाय र नेपाल सरकारको समन्वयमा यो उद्धार कार्यलाई तत्परताका साथ कार्य गरिरहेको अवस्था छ र नेपाली सेनाको चाहिँ यो 6वटा हेलिकप्टरहरू र हाम्रो सिभिल एभिएसनको 8वटा हेलिकप्टर जुन यो प्रभावित क्षेत्रहरूमा उद्धार कार्यमा चाहिँ खटिएको अवस्था छ।
हजुर
हालसम्म 25 जनाको विभिन्न स्थानबाट उद्धार गरिएको छ। मुख्य गरी टिमुरे, स्याप्रुबेसी, मैलुङ र त्रिशुली इलाकाबाट उद्धार गरिएको छ र उद्धार गरिएका घाइतेहरूको सम्बन्धमा यो त्रिशुलीको नेपाली सेनाको सैन्य तालिम केन्द्र मैथिली क्याम्प भन्छ, उक्त स्थानमा जुन सर्जन, दुईजना सर्जन सहितको जुन 20 जनाको मेडिकल टिम छ, उनीहरूले चाहिँ यो उपचार पनि गरिरहेको अवस्था छ र त्यसै गरी चाहिँ मेडिकल टिम चाहिँ काठमाडौँबाट जाने क्रममा रहेको छ।
हजुर हजुर, यो अहिलेसम्म 7 जनाको शव फेला पारेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसमा के छ तपाईँहरूसँग सूचना?
यसको बारेमा मलाई जानकारी प्राप्त भइसकेको छैन र यसको उद्धारको लागि जुन यो बाढीले क्षति पुर्याउन सक्ने जुन चितवन र धादिङ, नुवाकोट र रसुवा का सबै जिल्लाहरूबाट चाहिँ नेपाली सेनाका फौजहरू प्रभावित क्षेत्रहरूमा उद्धारका लागि परिचालन भएको अवस्था छ भने काठमाडौँबाट पनि विशेष तालिम प्राप्त फौज उक्त उद्धार कार्यको लागि चाहिँ खटिएको छ।
हजुर हजुर, यो सबै यहाँहरूले हेलिकप्टरबाट नै पठाउनु पर्यो, किनभने सडक सञ्जाल त अवरुद्ध भएको स्थिति देखिन्छ।
हाम्रो मुख्य गरी फौजहरू चाहिँ हेलिकप्टरबाटै चाहिँ खटिएको अवस्था छ र तल धादिङ, चितवनको लगायतका क्षेत्रहरूमा सडक मार्गबाट पनि परिचालन भएको अवस्था छ।
हजुर, अब नेपाली सेना र नेपाली सरकारले कसरी समन्वय गरिरहेको छ यो विषम स्थितिबाट? अब होइन सरकार साथमै छ भनेर त्यहाँका स्थानीयहरूलाई, आम नेपालीलाई एक किसिमले विश्वस्त पार्नुपर्ने स्थिति पनि देखिन्छ। यसमा अब के कस्ता भूमिकाहरू अगाडि बढाउने यहाँहरूको?
अब यो यो नेपाली सेनाले नेपाल सरकारको निर्देशन बमोजिम नै कार्य गरेको छ र त्यसको लागि यो नेपाल सरकारबाट गृह मन्त्रालयमा चाहिँ यो सुरक्षा को बैठकहरू पनि समय समय भइरहेका छन् र यो नेपाल सरकारको निर्देशन अनुसार नै हामीले समन्वयात्मक ढङ्गबाट कार्य गरिरहेका छौँ।
हजुर, अब यहाँहरूलाई कस्तो कस्तो निर्देशन छ त सर? जस्तो भनौँ उद्धार गर्ने सम्मको जिम्मेवारी हो अथवा उहाँहरूलाई केही राहतहरू दिनु पर्यो भने पनि सेनाले यसमा प्रमुख भूमिका खेल्छ, कसरी अगाडि बढ्ने, यहाँहरूलाई आएको निर्देशनहरू प्रमुख के छन् त?
अब अहिले मुख्य गरी यो पहिलो चरणमा हामी यो जुन चाहिँ विभिन्न स्थानमा फँसेका व्यक्तिहरू हुनुहुन्छ, हामीलाई विभिन्न क्षेत्रबाट सो सम्बन्धमा खबरहरू पनि प्राप्त भएका छन्। त्यसको लागि पनि हामीले उद्धारमा फौजहरू समन्वय गरिरहेका छौँ। हाम्रो एयर अपरेसनबाट पनि सोही अनुसारको चाहिँ सबैसँग समन्वय भइरहेको छ र यो उद्धारको कार्य सँगसँगै हामी समन्वयात्मक ढङ्गबाट जुन सबै सम्बद्ध निकायहरूसँग समन्वय गरेर यो राहतका कार्यहरू पनि अगाडि बढाउँछौँ।
हजुर प्रवक्ता सर, यहाँले अघि कुराकानीकै क्रममा भन्नुभयो अहिलेसम्म सेनाले 25 जनाको उद्धार गरिसकेको छ भनेर। उद्धार गरिएकाहरूलाई अस्पताल पुर्याएको हो अथवा उहाँहरूको अवस्था के छ त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
होइन, यो उद्धार गरिएको व्यक्तिहरूलाई चाहिँ धुन्चे र नुवाकोटको यो त्रिशुली इलाकामा ल्याएर चाहिँ जुन घाइते हुनुहुन्छ घाइतेहरूलाई चाहिँ उपचार गरिरहेको अवस्था छ र अन्यलाई नै उद्धार गरेर हामीले नजिकको सुरक्षित इलाकामा लैजाने गरेर व्यवस्था गरेका छौँ।
हजुर हजुर, यस्तो विषम परिस्थिति आउन सक्छ भन्ने किसिमको कुनै अनुमान थियो? यहाँहरू यसमा सतर्कता हुनुपर्छ अथवा सेनाको भूमिका प्रमुख रहनुपर्छ, सेना पनि सक्रिय हुनुपर्छ भन्ने केही पूर्व तयारी थियो कि थिएन यहाँहरूको?
अब यो विशेष गरी यो नेपाल सरकारबाटै यो जुन मनसुन विपद पूर्व तयारीको जुन विस्तृत योजना थियो त्यो योजना अनुसार नै नेपाल सरकारले नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूलाई तदारुकताका साथ कार्य गर्नको लागि तयारी हालतमा राखेको अवस्था थियो भने यो जुन आजको जुन एउटा चाहिँ घटना भयो, यो घटना पश्चात पनि उपलब्ध स्रोत साधनहरू जति सक्दो चाँडो परिचालन गरेको अवस्था छ।
हजुर, अहिलेसम्म यहाँहरूको सूचनामा बाढी, रसुवाको बाढी भनिएको छ, कुन कुन जिल्लाहरू कसरी कहाँ कहाँ प्रभावित भएको छ र कहाँसम्म यसको प्रभाव हुन सक्छ भन्ने हिसाबले यहाँले योजना बनाएर काम गर्नुपर्ने स्थिति देखिएको छ सर?
अब अहिलेसम्म हामीलाई जानकारी भएसम्म यसको चाहिँ असर चितवनसम्म असरहरू पुगेको भन्ने आएको छ र विशेष गरी यसको लागि हामीले त्यही भएर यो जुन खोला जुन बगेर जाने जुन प्रभावित हुन सक्ने क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा पनि फौजलाई परिचालन गरेर र थप फौजलाई पनि तयारी हालतमा राखेको अवस्था छ।
हजुर हजुर, ठाउँ ठाउँमा खोला किनारमा शवहरू पनि अहिले निस्किएको बाहिर छरपष्ट अवस्थामा छ भन्ने किसिमको हाम्रा स्थानीय पत्रकारहरूले पनि जानकारी गराउनु भएको छ। त्यस्तो शवहरूलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने त्यो जिम्मेवारीहरूमा तपाईँहरूले परेको छ कि छैन सर?
अब यो जुन स्थानीय युनिटहरूले गरेका उद्धार कार्यहरूको त्यो विस्तृतमा खबरहरू आउन चाहिँ प्राप्त हुन बाँकी पनि रहेको छ।
हजुर
हामी त्यो जानकारी प्राप्त भएपछि यहाँहरूलाई जानकारी गराउनेछौँ।
हजुर, हस्, धन्यवाद यहाँलाई सर।
हस् हस्, धन्यवाद।
दर्शक यति बेला हामीसँग नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत जोडिनु भएको थियो र उहाँले सेनाकै 6वटा हेलिकप्टर र अन्य स्थानबाट 8वटा हेलिकप्टर ल्याएर चाहिँ अहिले निरन्तर प्रभावित क्षेत्रहरूमा सक्रिय राखेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ र अहिलेसम्म चाहिँ 25 जनाको उद्धार गरेर विभिन्न ठाउँमा लगिएको भन्ने विषयमा पनि हामीलाई जानकारी गराएको छ। र हामीले यो अहिले सडक सञ्जाल र यो विषम परिस्थितिहरूको विषयमा नै पनि जोडिराखेका छौँ, किनभने यसले बाढीले ल्याएको विपत्ति र विपत्तिपछि अब निरन्तर यसले पार्ने दीर्घकालीन असरहरूका कुरा पनि प्रमुख रूपमा रहेका छन्। बाढीको जोखिमलाई मध्यनजर गर्दै रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र तनहुँ जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई तत्काल सुरक्षित स्थानमा जान भनिएको छ। पृथ्वी राजमार्ग, गल्छी नुवाकोट, रसुवा, स्याफ्रुबेसी सडक, मुगलिङ नारायणगढ सडक खण्डहरूमा यात्रा नगर्न र आवतजावत पूर्ण रूपमा रोक्न स्थानीय तह र प्रशासनलाई पनि अनुरोध गरिएको छ। रसुवागढी भन्सार कार्यालयमा कार्यरत कर्मचारी मध्ये 25 जना चाहिँ सम्पर्कमा आएको भन्ने पनि हामीले पछिल्लो जानकारी प्राप्त गरेका छौँ। अर्थ मन्त्रालयका अनुसार भन्सार प्रमुख राजेन्द्र ढुङ्गाना सहित 25 जना अहिले सम्पर्कमा आएका हुन् र रसुवागढी भन्सारमा कुल 36 स्थायी दरबन्दी थियो। यस भन्सारमा 4 जना करार र ज्यालादारी कर्मचारी रहेकोमा 1 जना सम्पर्कमा आएका छन् भने बाँकी 11 स्थायी कर्मचारी र 3 जना करार तथा ज्यालादारी कर्मचारीको खोजी रहेको पनि अर्थ मन्त्रालयले जानकारी गराएको छ।
यस्तै गरी रसुवा बाढीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 41 सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएका छन्। नेपाल प्रहरीका 32 र सशस्त्र प्रहरीका 9 गरी कुल 41 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। इलाका प्रहरी कार्यालय टिमुरे, स्याफ्रुबेसी प्रहरी चौकी, रसुवागढी र मैलुङ प्रहरी कार्यालयमा क्षति भएको छ। त्यसैगरी सशस्त्र प्रहरीका पनि 9 जना सम्पर्कविहीन भएका छन्। बीओपी टिमुरेमा कार्यरत 9 जना अहिलेसम्म सम्पर्कमा नआएको पनि सशस्त्र प्रहरीले बताएको छ। यसैबीच रसुवामा आज बिहान आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पनि बसेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले बाढीले पुर्याएको पछिल्लो क्षतिको विवरणबारे विस्तृत ब्रिफिङ गरिएको हो। बैठकमा सम्बन्धित निकायका अधिकारीहरूले बाढी प्रभावित क्षेत्रको वर्तमान अवस्था र क्षतिबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए र ब्रिफिङ पश्चात प्रधानमन्त्री शाहले आगामी कदमका सम्बन्धमा सरकारवाला सबै निकायहरूलाई आवश्यक निर्देशन दिएका छन्। विपदको यस घडीमा बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकहरूको प्रभावकारी उद्धार, खोज तथा राहत कार्यमा आफ्नो स्थानबाट सक्रियतापूर्वक जुट्न सबैलाई आह्वान गरिएको छ र सरकारले बाढीबाट भएको क्षतिको यकिन विवरण सङ्कलन गर्दै राहत र पुनर्स्थापनाको कार्यलाई पनि तीव्रता दिने प्रतिबद्धता समेत जानकारी प्राप्त भएको छ। र हामीले हाम्रो न्युज रुमबाट पनि केही सूचनाहरू प्राप्त गरिरहेका छौँ। आज बिहान आएको बाढीका कारण प्रभावितहरूको उद्धारको क्रममा नेपाली सेनाको हेलिकप्टर मार्फत स्याफ्रुबेसीबाट 6 जना, त्यस्तै गरी मैलुङबाट 2 जना र धुन्चेबाट 4 गरी हालसम्म 12 जनालाई उद्धार गरिएको र उक्त इलाकामा नेपाली सेनाको 4 र निजी कम्पनीका 8 गरी जम्मा 12वटा हेलिकप्टरहरू उद्धारमा खटिएको छ। र अहिले पछिल्लो जानकारी गराए अनुसार चाहिँ 6वटा नै हेलिकप्टर नेपाली सेनाले प्रयोग गरिरहेको र यसका साथै नेपाली सेनाको मेडिकल टिमद्वारा त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा केन्द्र राखेर पनि उपचार प्रदान गरिरहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र चीनतर्फबाट प्राप्त सूचना अनुसार नदी थुनिएको स्थानमा अझै पनि ताल पुरा नखोलिएको हुँदा भोटेकोशी र त्रिशुलीको क्षेत्रमा जोखिम कायमै रहेको छ र अर्को सूचना जारी नहुँदासम्म नदीबाट टाढा सुरक्षित स्थानमा रहन पनि अनुरोध गरिएको छ। र उद्धारका लागि अहिले कार्यहरू अगाडि बढिरहेको देखिन्छ भने बाढीका कारण 748 मेगावाट क्षमताका विद्युत आयोजना प्रभावित भएको छ। कारागार पनि डुबाएको स्थिति छ र कारागारभित्र अब कति कैदीबन्दी थिए उनीहरूको पनि अवस्था डरलाग्दो र भयावह नै रह्यो। बाढीका कारण 41 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। गोसाईकुण्ड गाउँपालिकामा 3 वडामा 40% मानिसहरू त्यहाँका 3 वडाका सम्पर्कविहीन भएको स्थिति छ भने यो चाहिँ सूचना हामीलाई त्यहाँका वडा अध्यक्ष मिङमार छिरिङ तामाङले दिनुभएको हो। अहिलेसम्म 40% मानिस सम्पर्कविहीन भएका छन् गोसाईकुण्ड गाउँपालिकामा। र चिनिया अधिकारीहरूले नेपाललाई 1:45 सम्ममा पठाएको सूचना अनुसार चाहिँ नदी थुनिएको र त्यो नदीको पानी पूर्णतः बाहिर निस्कन नसकेका कारण जोखिम अझै पनि रहेको भन्ने यो औपचारिक जानकारी नै प्राप्त भएको विषय हो। र प्रतिनिधि सभामा सांसदहरूले पनि बाढी पहिरोमा र सहकार्य निम्ति तयार हुनुपर्ने भनेर आजको प्रतिनिधि सभा बैठकमा पनि आवाज उठाइरहेका छन्। प्रतिनिधि सभा बैठकमा सरकारसँग सबैले सहकार्यको अपिल समेत गरिरहेका छन्। प्रभावित जिल्लाका सांसदहरूले क्षतिको विवरण र हराएको सूचना दिने काम गरिरहेको स्थिति देखिन्छ। आफ्नो ठाउँका सांसदहरूले जहाँ जति प्रभाव परेको छ, जस्तो सूचनाहरू प्राप्त भएका छन् आफूलाई त्यो संसद बैठकमा राखेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले चीनबाट आएको बाढीले भएको क्षतिबारे दुःख व्यक्त गर्दै चीनले पूर्व सूचना दिएको नदिएको बारे पनि जवाफ माग गरेका छन् र उनले नेपालले पनि भारतलाई यसबारे सूचना दिनुपर्ने भनेर पनि जानकारी गराएका छन्। यो चाहिँ हर्क साम्पाङले आजको प्रतिनिधि सभाको बैठकमा राखेको विषय हो। र अहिलेसम्म केही तपाईँहरूलाई पनि आफ्नो ठाउँमा केही समस्याहरू छन्, केही सूचनाहरू दिनुपर्छ अथवा त्यहाँको विषम परिस्थितिहरू तपाईँले पनि कहीँ कतै चाहिँ आफ्ना आफन्तहरू हराएको छन्, सम्पर्क हुनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने पनि सम्पर्क गर्नको लागि सरकारी पक्षबाट केही सम्पर्क नम्बरहरू पनि प्राप्त भएको छ। म तपाईँहरूलाई केही नम्बर पनि दिन चाहन्छु। जस्तो सशस्त्र प्रहरी बललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 1114मा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल प्रहरीको 100 नम्बरमा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई एम्बुलेन्स चाहिएको छ भने 102 मा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईहरुले जिल्लाभरि नै समन्वय गरेर चाहिँ आफ्ना सूचनाहरू दिन चाहनुहुन्छ, आफ्ना कोही व्यक्तिहरू सम्पर्कविहीन भएका छन् भने तपाईहरुले 1234 यो सहज नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सहायक प्रमुख जिल्ला अधिकारीको रसुवाको नम्बर 9851164422 रहेको छ। उहाँहरूले आफ्नो सम्पर्क नम्बरहरू पनि प्रदान गरिराख्नु भएको छ ताकि सूचनाहरू दिन सहज होस् र उद्धार कार्यमा समन्वय गर्न सहजता होस् भन्नको लागि सहायक प्रमुख जिल्ला अधिकारी रसुवाको नम्बर रहेको छ 9851164422। त्यसै गरी रसुवा प्रहरीलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने 9851254960मा सम्पर्क गर्न सकिन्छ, 9851254960मा। त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी नुवाकोटको नम्बर रहेको छ 9851248777, 9851248777 नम्बर रहेको छ। त्यसै गरी नुवाकोट प्रहरीको नम्बर पनि उपलब्ध गराइएको छ 9851282380, 9851282380मा सम्पर्क गर्न सकिन्छ भने धादिङमा पनि यसले प्रभाव पारेको हिसाबले धादिङको प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्नको लागि 98512 रहेको छ र त्यसपछि 47777 नम्बर रहेको छ। 9851247777मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यदि धादिङ प्रहरीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 98512 29860, 29860, 98512 29860 नम्बर रहेको छ। र सहायक प्रमुख जिल्ला अधिकारी चितवनको नम्बर रहेको छ 98550 88891 नम्बर रहेको छ। 98550 88891 सम्पर्क नम्बर रहेको छ। र तपाईले चितवन प्रहरीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 98550 13999 नम्बर रहेको छ। 98550 13999 यो नम्बरहरूमा आपतका बेला नआत्तिकन सजग भएर र पूर्व तयारी रहन पनि अपिल गरिएको छ। र यो जानकारी चाहिँ तपाईहरुले आफ्ना आफन्त तथा साथीभाइमा पनि सेयर गरेर चाहिँ सूचनाहरू सम्प्रेषण गरेर सुरक्षित रहन पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आपतकालीन सहायता हेल्पलाइन नम्बरहरू उपलब्ध गराएको छ। त्यस्तै गरी प्रतिनिधि सभामा सांसदहरूले आफ्नो विचारहरू राख्ने क्रममा नेकपा एमालेका सांसद ऐन महरले संसदमा उनले भनेका छन्, बाढीबारे चीनले नेपाललाई जानकारी दियो वा दिएन भन्ने बारे संसदलाई जानकारी गराइयोस् भन्ने प्रमुख रूपमा रहेको छ। चीन तर्फबाट यो बाढी आउँदै गर्दा यस्तो किसिमको स्थिति आउन सक्छ, ताल फुटेर हो अथवा काहीँ पानीको सतह पानी चाहिँ बहन नसकेर काहीँ जम्मा भएको थियो र अकस्मात त्यो पानीको बहाव यसरी विस्फोट भएर बाहिर निस्केको हो। यस विषयमा पनि आधिकारिक जानकारी चाहियो भनेर नेकपा एमालेका सांसदले सरकारसँग जवाफ माग गरेको छ। चिनिया पक्षले यस विषयमा कुनै सूचना दियो या दिएन भन्ने विषयमा। र त्यसै गरी तिब्बत बाढीका कारण भएको क्षति र घटनाको राहत तथा उद्धारमा जुट्न चिनिया राष्ट्रपति सी जिनपिङले पनि निर्देशन दिइसकेको भन्ने जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ। के कसरी तिब्बतबाट बाढी आयो र त्यसले के कस्तो घटनाहरू भयो, के कस्तो क्षति भयो, त्यसमा सक्रिय रूपमा जुट्न पनि चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ निर्देशन दिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो अहिलेसम्म प्राप्त भएका सूचनाहरू हुन् र यसै आधारमा अहिले सुरक्षाकर्मीहरू परिचालन गरेर सरकारी तौरबाट कामहरू भइराखेका छन्। हामीले हामीलाई प्राप्त सूचनाहरू जे छन् अहिलेको अवस्थासम्ममा हामीलाई प्राप्त भएका सूचनाहरू यहाँहरूलाई दिइरहेका छौँ। र रसुवागढी भन्सार नाका त लामो समयदेखि अवरुद्ध, कोभिडको बेलामा पनि र अन्य विषम परिस्थितिमा पनि बन्द भइराख्ने स्थिति देखिन्थ्यो। अब अहिले त्यो चिनिया पक्षको सहयोगमा रसुवागढीमा भन्सार नाका बनाउने, पुल निर्माण गर्ने काम यो प्रत्येक वर्ष जस्तो गर्नुपर्ने, प्रत्येक वर्ष जस्तो क्षति पुर्याइराखेको स्थिति पनि देखिन्छ। र रसुवागढी चाहिँ तिब्बतबाट आएको अप्रत्याशित बाढीले रसुवागढी भन्सारको संरचना पूर्ण क्षति भएको भनेर पनि पाइएको छ। अर्थ मन्त्रालयका अनुसार अहिले कर्मचारीहरूसँग भने सम्पर्क गर्ने काम भइरहेको छ। धेरै कर्मचारी आफ्नो फोन र सामानहरू नै छोडेर भागेको स्थितिले पनि सम्पर्क गर्न चाहिँ गाह्रो भएको हो र जसले गर्दा सबै विवरणहरू के छन् भनेर यस विषयमा सूचना सङ्कलन गर्न पनि समय लाग्ने स्थिति देखिएको छ। र रसुवागढी भन्सारमा जम्मा 36 जनाको दरबन्दी थियो, जसमध्ये 2 जना चाहिँ बिदामा थिए र रसुवागढी भन्सारको यार्डमा रहेका सबै सवारी साधनहरू पनि बगेका छन्। यो पछिल्लो सूचना हामीलाई प्राप्त भएको छ। र अहिले यो विपदको बेलामा सबै सक्रिय हुनुपर्छ भनेर पनि सबैतर्फबाट राजनीतिक दलहरूले आह्वान गरिरहेको स्थिति देखिन्छ। र हामीले पछिल्लो अवस्थाको बारेमा बताउँदै गर्दाखेरि रसुवा बाढी प्रभावबाट अहिलेसम्म चाहिँ 7 जनाको चाहिँ मृत्यु भएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। र यो नेपाली सेनाको तर्फबाट टिमुर क्षेत्रबाट 4 र सेप्रोबेसी क्षेत्रबाट 3 गरी त्यहाँ चाहिँ 7 जनाकै उद्धार भएको छ। र हेलिकप्टर अहिले बस्न सक्ने अवस्था नभएकोले बास्केट मार्फत चाहिँ उद्धार गरेर हेलिकप्टरमा राखिएको भनेको छ। हेलिकप्टर नै त्यहाँ चाहिँ लगेर राख्ने ठाउँ पनि नभएको हिसाबले अवतरण नै गर्न नसक्ने स्थिति भएकोले हेलिकप्टरबाटै बास्केट झारेर बास्केटमा चाहिँ राखेर अनि उद्धार गर्नुपर्ने स्थिति रहेको भनेर पनि जानकारी प्राप्त भएको छ। र यो विषम परिस्थिति अहिले यो आएको दुर्घटना भनौँ प्राकृतिक विपत्ति, हामीले यस विषयमा यहाँहरूलाई त्यहाँको अवस्थाको बारेमा निरन्तर जानकारीहरू गराइराखेका छौँ। यो पछिल्लो अवस्थाका विषयमा हाम्रो निरन्तर हाम्रो रेगुलर न्युज बुलेटिनहरूमा पनि हामी जानकारी गराइरहने नै छौँ। हामी निरन्तर न्युजमा छौँ।